दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहलाई यो के बोले। दर्शकवृन्द, बालेन्द्र रवि भए फायर, बालेन्द्र शाहको पुतला जलाउन खोज्दा आफै जलेर हस्पिटलमा भर्ना। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले काठमाडौँ त्रिपुरेश्वर आत्मदाह गरेको मुगुका युवा गणेश नेपालीको मृत्युलाई लिएर बालेन शाह नेतृत्वको सरकारमाथि शब्द प्रहार गरेका छन्। उनले अहिलेको सरकारले देवताको शासन भन्दै यहाँ निमुखा नागरिकले बोल्न नपाउने र उल्टै ज्यान गुमाउने पीडितलाई नै दोष दिने प्रवृत्ति हाबी भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत मृतक नेपालीलाई सम्बोधन गर्दै सांसद साम्पाङले लेखेका छन्, देवताको शासन हो यो, यहाँ बोल्न पाइँदैन, यहाँ देवतालाई दोष दा पाप लाग्छ, पाप तिम्रै गल्तीले जरिवाना तिर्न नसकेको कारण तिमीलाई कमजोर भन्नेहरू उनैकै भक्त हुन्। नेपालमा पात्र फेरि पनि प्रवृत्ति र शासन उस्तै रहेको उनको निष्कर्ष रहेको छ। पसिना गनाउने गरिब नागरिकले युरोप अमेरिकाको उत्तर गनाउनेहरूलाई भोट दिउन्जेलसम्म देशमा परिवर्तन नआउने उनको जिकिर छ। गरिबले गरिबको हित गर्ने, गरिबको पक्षमा नीति बनाउने पार्टीलाई नचिन्नु पनि यो दुर्भाग्यको अर्को अहम कारण हो, साम्पाङको भनाइरहेको छ। साथै दर्शकवृन्द, धेरैले यो घटना एउटा समाचार मात्रै भए पनि आफ्ना लागि गणेश नेपाली एउटा बिम्ब, इतिहास, विद्रोह र अमर सन्देश भएको सांसद साम्पाङले उनले गरेका छन्। मृतक आमा बुवा र आफन्तजनलाई लागेको गहिरो चोट आफूले महसुस गर्न सक्ने भन्दै उनले गरिब र निमुखाको न्यायको पक्षमा निरन्तर लड्ने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह बालेन विरुद्ध आयोजित राके जुलुसका क्रममा अप्रिय घटना भएको छ। शुक्रबार प्रदर्शन क्रममा आगो लगाउने टोलीको नेतृत्व गरिरहेका अखिल क्रान्तिकारीका नेता सुशील कार्की अब्दुल आगोको चपेटमा परेर घाइते भएका छन्। मुगुका 25 वर्षीय गणेश नेपालीको आत्मदाह प्रयासपछि उपचार क्रममा भएको मृत्युको विरोधमा आयोजित प्रदर्शनमा सहयोगीहरूले राके जुलुससहित प्रधानमन्त्री बालेन शाहको पुतला दहन गर्ने प्रयास गरेका थिए। दर्शकवृन्द, सोही क्रममा पुतला र राँकोमा लगाइएको आगो अनियन्त्रित भई सुशील कार्कीको शरीरमा सल्किएको बताइएको छ। घटनापछि प्रदर्शन स्थलमा केही बेर अफरातफरी मचिएको थियो। घाइते कार्कीलाई तत्काल उपचारका लागि अस्पताल लगिएको छ। उनको स्वास्थ्य अवस्था विस्तृत जानकारी भने सार्वजनिक गरिएको छैन। घटनापछि प्रदर्शनकारी र प्रहरीबीच केही बेर धकेला धकेली समेत भएको थियो। सुरक्षाकर्मीले हस्तक्षेप गर्दै अवस्था नियन्त्रणमा लिएका थिए। गणेश नेपालीको मृत्युको विरोधमा आयोजित उक्त प्रदर्शनमा प्रदर्शनकारीहरूले सरकार प्रधानमन्त्री बालेन शाह विरुद्ध चर्को नाराबाजी गरेका थिए। आगलागीको घटनापछि प्रदर्शन केही बेर प्रभावित बनेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेका छन्। साम्पाङले राजसभाले देश सञ्चालन गर्न नसक्ने कुरा पटक पटक प्रमाणित भइसकेको दावी गर्दै रवि लामिछाने अब पनि मौन नबस्न कडा चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, सामाजिक सञ्जालमा उनले लेखेका छन्, रविजी are you still alive और अब पनि हस्तक्षेप नगर्ने भने आउने चुनावमा टाइँ टाइँ फिस हुनेछ। काठमाडौँ स्थित सुकुम्बासी होल्डिङ सेन्टर र बाढी बसेर विस्थापित परिवार समस्यामा परेको घटनातर्फ सङ्केत गर्दै साम्पाङले सरकारको कार्यशैली माथि पनि प्रश्न उठाएका छन्। उनले सुकुम्बासी व्यवस्थापन असफल बनेको सरकारले अब के गर्ला भन्दै सरकारको आलोचना गरेका छन्। साम्पाङले यो अभिव्यक्ति सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चामा आएको छ। यद्यपि उनले आफ्नो टिप्पणीबारे थप सार्वजनिक प्रतिक्रिया दिएका छैनन् भने राजसभा वा सभापति रवि लामिछाने तर्फबाट पनि यस विषयमा कुनै प्रतिक्रिया आएको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ बुद्धनगरमा फेरि एक व्यक्तिले गरे आत्मदाहको प्रयास। काठमाडौँको बुद्धनगरमा एक व्यक्तिले आत्मदाहको प्रयास गरेका छन्। काठमाडौँ 10 बुद्धनगर डेरा गरी बस्ने 45 वर्षीय अश्विन राउतले शनिबार बिहान शरीरमा आगो लगाएर आत्मदाहको प्रयास गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनले शनिबार बिहान 6 बजीतिर भान्सा कोठामा आफ्नो शरीरमा आगो लगाएको पाइएको प्रहरीले जनाएको छ। राउत वीर अस्पतालमा उपचार भइरहेको एसपी भट्टराईले जानकारी दिएका छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। यसअघि बिहिबार मात्रै काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाह गरेका गणेश नेपालीको उपचार क्रममा शुक्रबार वीर अस्पताल उपचार क्रममा मृत्यु भएको थियो।
यसैगरी शुक्रबार नै सर्लाहीको विवेक मण्डलले आत्मदाहको प्रयास गरेका थिए। उनलाई हेलिकप्टरबाट उद्धार गरी उपचारका लागि हिजै काठमाडौँ ल्याइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानीले आफ्नो हत्या गर्न प्रयास गरिरहेको दावी समेत गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै इरानले आफूलाई मार्ने धम्की दिएको बताएका छन्। हजार मिसाइल तयार छन् जसले इस्लामिक गणतन्त्र इरानलाई ताकिरहेका छन् र थप हजारौँ मिसाइल तुरन्त प्रहार गरिनेछ। ट्रम्पले लेखेका छन्, इरानले अमेरिका वर्तमान राष्ट्रपतिले विश्वका जुनसुकै कुनामा गए पनि मार्ने भनेर दिएको धम्की अनुसार मलाई मार्यो वा मर्ने कोसिस गर्यो भने मैले अगाडि नै निर्देशन दिइसकेको छु। अमेरिकी सेना एक वर्षभित्र वा समय थप गर्न पनि सकिन्छ। इरानका सबै क्षेत्र पूर्ण रूपमा ध्वस्त पार्न तयार र सक्षम छन्। यसअघि गत बुधबार पनि अमेरिका राष्ट्रपति ट्रम्पले आफ्नो जीवन हर क्षण खतरामा रहेको समेत बताएका छन्। दर्शकवृन्द, एयरफोर्स वानमा यात्रा क्रममा पत्रकारहरूसँग कुरा गर्दै उनले आफ्नो नाम इरानीहरूको हिट लिस्टको शीर्ष स्थानमा रहेको दावी गरेका थिए। वास्तवमा पत्रकारहरूलाई उडानको समयमा झ्यालको पर्दा बन्द राख्न भनिएको थियो। यसबारे सोद्धा ट्रम्पले भने, यो खतरनाक उडान हुन सक्छ। यी इरानीहरू खतरनाक मानिसहरू हुन्। म सधैँ खतरामा हुन्छु। मेरो नाम उनीहरूको सूचीको शीर्षमा छ। ट्रम्पले पत्रकारहरूले ठट्टा गर्दै भने, यदि मलाई केही भयो भने तपाईँहरूलाई पनि हुन्छ। सायद कुनै दिन तपाईँले आफ्नो पेसा परिवर्तन गर्नुबारे सोच्नुपर्नेछ। यसैबीच इरानी सञ्चार माध्यम कान न्युजका अनुसार अमेरिकाले इजरायलबाट आफ्ना 12वटा F-22 steel लडाकु विमान फिर्ता बोलाउन थालेको छ, जुन विमान फेब्रुअरीदेखि इजरायलको उब्दा एयरबेसमा राखिएका थिए। रिपोर्टमा दावी गरिएको छ ती इरान विरुद्ध सैन्य अपरेसनका लागि तैनात गरिएका थिए र हालैका आक्रमणमा पनि भाग लिएका थिए। यसैबीच ट्रम्पले इरानले वार्ता जारी राख्न अनुरोध गरेको दावी गरेका छन्। साथै यस आग्रहलाई अमेरिकाले स्वीकार गरेको पनि उनले बताएका छन्। ट्रम्पले शुक्रबार सामाजिक सञ्जालमा लेखेका छन्, इरानले हामीलाई वार्ता जारी राख्न अनुरोध गरेको छ। हामीले यो अनुरोध स्वीकार गरेका छौँ, तर अमेरिकाले युद्ध विराम भने अब समाप्त भएको बताएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोग नेपाल कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमार तुलाधरले सम्हालेकी छन्। यसै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी 23 असारमा 65 वर्ष उमेर हदका कारण अवकाश भएपछि त्यसपछिको वरीयतामा रहेकी आयुक्त डाक्टर तुलाधरलाई सो जिम्मेवारी सरेको छ। आयुक्त भण्डारीको नेतृत्वमा गत 21 फागुन प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको थियो। 5 सदस्यीय हुने आयोगको हाल आयुक्त डाक्टर तुलाधर र आयुक्त सगुन शमशेर जबरा कायम छन्। तत्कालीन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको 5 वैशाख 2082 र तत्कालीन निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको 4 फागुन 2079मा कार्यकाल सकिएको थियो। शमशेर सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तका लागि सिफारिस गरेका 3 जना विरुद्ध उजुरी आह्वानसहित सुनवाई प्रक्रिया सुरु गरेको छ। संवैधानिक परिषदले मानबहादुर कार्की मोरङलाई प्रमुख निर्वाचन आयुक्त तथा डाक्टर राजेश सुब्बा काठमाडौँ गुरु प्रसाद वाग्ले ओखलढुङ्गालाई निर्वाचन आयुक्तमा सिफारिस गरेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। बङ्गलादेशी पूर्व प्रधानमन्त्री शेख हसिनाले डिसेम्बरमा भारतबाट बङ्गलादेश फर्किन र अदालतमा आत्मसमर्पण गर्ने घोषणा गरेकी छन्। रोइटर्ससँग अन्तर्वार्तामा उनले आफूसँगै आवामी लीग धेरैजना वरिष्ठ नेताले आत्मसमर्पण गर्ने बताएकी छन्। म फर्किएपछि उनीहरूले मलाई पक्राउ गर्न सक्छन्, मार्न पनि सक्छन्। 78 वर्षीय हसिनाले रोइटर्ससँग बिहिबार र शुक्रबार लगभग 1 घण्टा भएको टेलिफोन अन्तर्वार्ता भनिन्, तैपनि म जानुपर्छ। मेरो पार्टीका नेता र कार्यकर्तामाथि धेरै दबाब दिइँदै छ। मृत्यु भयो भने पनि म आफ्नै भूमिमा मर्न चाहन्छु, जहाँ मेरा आमा बुबाले गाडिएको छ, जहाँ उहाँहरूको रगत बगेको छ। यद्यपि हसिनाले आफ्नो फिर्ताको मिति भने अझै तोकेकी छैनन्।